प्रिय विद्यार्थी भाइ बहिनीहरू, म एउटा शिक्षकको रूपमा मात्र नभई तपाईहरूको अभिभावक, मार्गदर्शक र स्नेही मित्रको रूपमा केही कुरा भन्न गइरहेको छु। हामीले सँगै बिताएका हरेक पलहरू मेरो स्मृतिमा अङ्कित छन्। तपाईहरूको जिज्ञासा, मेहनत, सङ्घर्ष, हाँसो खुसी, कहिलेकाहीँ आएका दुःख र पीडाहरू, यी सबै म सम्झिरहनेछु। अब तपाईहरूको नगर स्तरीय परीक्षा सुरु हुन मात्र केही दिन बाँकी छ। आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याउनु भएको छ भन्ने विश्वास व्यक्त गर्दछु। यो परीक्षा तपाईहरूका लागि मात्र होइन, हामी शिक्षकहरूका लागि पनि एक ठुलो अवसरको रूपमा लिएको छु, किनभने तपाईहरूको उपलब्धि नै हाम्रो सफलता हो। परीक्षा भनेको कुनै डराउनु पर्ने कुरा होइन, यो त तपाईहरूको मेहनतको फल पाउने सुअवसर हो। जीवनका केही महत्त्वपूर्ण पाठहरू म तपाईहरूलाई स्मरण गराउन चाहन्छु। म केवल परीक्षाको विषयमा मात्र नभएर जीवनमा आवश्यक पर्ने केही महत्त्वपूर्ण कुराहरू पनि सम्झाउन चाहन्छु, किनभने यो परीक्षा सकिएपछि पनि तपाईहरूलाई जीवनभर अनेकौं परीक्षाहरू दिनुपर्नेछ। ती परीक्षाहरू कुनै लेखाजोखा भरिने उत्तर पुस्तिकामा मात्र हुने छैनन्, तर तपाईको सोच, धैर्यता, नैतिकता र इमान्दारिताको पनि परीक्षा लिइरहनेछन्। त्यसैले जीवनको बाटोमा सफल हुन यी केही कुराहरूलाई आत्मसात गर्नुहोला। नम्बर 1, आत्मविश्वास नै सबैभन्दा ठुलो हतियार हो। आत्मविश्वास बिना कसैले ठुलो सफलता हासिल गर्न सक्दैन। म सक्छु भन्ने भावना राख्नुहोस्। परीक्षामा जानुभन्दा अघि नै सकारात्मक सोच राख्नुहोस्। कुनै पनि प्रश्न कठिन लागे डराउनु पर्दैन, धैर्यतापूर्वक सोच्नुहोस्। तपाईले जानेका कुरा लेख्नुहोस् र आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। नम्बर 2, मेहनतको कुनै विकल्प छैन। तपाईहरूले अहिलेसम्म जति परिश्रम गर्नुभएको छ त्यसको नतिजा अवश्य राम्रो हुनेछ। तर जीवनमा निरन्तर सिक्ने बानी बसाल्नुहोस्। सधैँ मेहनत गर्न तयार रहनुहोस्। महान व्यक्ति बन्न सबै व्यक्ति सधैँ मेहनती हुनैपर्छ। असफलता देख्दा भाग्ने होइन, किनभने सफलता अन्तिम होइन र असफलता घातक पनि होइन। त्यसकारण असफलताबाट पाठ सिक्दै अझ बढी मेहनत गरेर सफलताको बाटो खोल्ने बानी बसाल्नुहोस् र बनाउनुहोस्। असफलताबाट सिक्नुहोस् र कहिल्यै हार नमान्नुहोला यहाँहरूले। त्यसरी नै समयको सदुपयोग गर्न जान्नुहोस्। समय कसैका लागि पर्खँदैन। परीक्षा तयारीको यो अन्तिम समयमा आफूलाई अनुशासित बनाउनुहोस्। मोबाइल, टिभी अनावश्यक कुरामा समय बर्बाद नगर्नुहोस्। आफ्नो अध्ययन तालिका बनाएर नियमित पढ्ने बानी बसाल्नुहोस्। भविष्यमा पनि यी कुरा लागू हुन्छ। जो समयको मूल्य बुझ्छ ऊ सफल हुन्छ। जब समय बितिसक्छ अनि भोलिका दिनहरूमा पश्चाताप बाहेक अन्य केही बाँकी रहँदैन। अनुशासन सफलताको आधार हो। अनुशासन बिना ठुलो उपलब्धि सम्भव छैन। अनुशासन हरेक व्यक्तिको गहना हो। पढाइ मात्र होइन, जीवनको हरेक क्षेत्रमा अनुशासन आवश्यक छ। बिहान सही समयमा उठ्ने, खाने, पढ्ने, आराम गर्ने, सबै कुरामा सन्तुलन कायम गर्दै अगाडि बढ्नुहोस्। सफल व्यक्ति बन्ने यात्रा कहिल्यै नबिर्सिनुहोस्। ज्ञान मात्र ठुलो कुरा होइन, असल र राम्रो मन भएको व्यक्ति हुनु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। इमान्दारिता, सदाचार, आदर र सहानुभूति तपाईँको व्यक्तित्वका प्रमुख गहना हुनुपर्छ। परीक्षा मात्र होइन, हरेक परिस्थितिमा सत्यको बाटो रोज्नुहोस्। तपाईँले धेरै अङ्क ल्याउनु भयो भने राम्रो कुरा हो, तर तपाईँ असल व्यक्ति बन्नुभयो भने त्यो जीवनभर उपयोगी हुनेछ। त्यसै गरी जिज्ञासु र सृजनशील बन्ने बानी बसाल्नुहोस्। अन्तिममा मेरा विद्यार्थी भाइ बहिनीहरूप्रति म केही शब्द भन्न चाहन्छु। तपाईहरूसँग बिताएको समय मेरो लागि अमूल्य छ। तपाईहरू मेरो प्रिय भन्दा नि अति प्रिय हुनुहुन्छ। तपाईहरूको मुस्कान, तपाईहरूको जिज्ञासा अनि त्यो तपाईहरूको सङ्घर्षले मलाई सधैँ प्रेरित गरिरहन्छ। म पूर्ण रूपमा विश्वास गर्दछु कि तपाईहरू सबैजना उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ। परीक्षा मात्र एक सुरुवात हो, साँचो परीक्षा त जीवनभर चल्नेछ। तपाईहरू आफ्नो मेहनत, इमान्दारिता र सङ्घर्षका साथ जीवनको हरेक चुनौती सामना गर्न सक्नुहुन्छ।
आत्मबल गुमाउनु हुँदैन। असफलताबाट सिक्न जान्नुहोस्, ठुलो सपना देख्न नछोड्नुहोस् र मेहनतलाई आफ्नो साथी बनाउनुहोस्। अध्यापन गराउने क्रममा कहिले कसो तपाईँहरूसँग म रिसाउन सक्छु, तपाईँहरूलाई मैले सजाय दिएँ हुम्ला, तर त्यो तपाईँहरूकै लागि थियो। यो एक वर्षभरि अध्यापन गराउँदै गर्दा मैले सधैँ यहाँहरूको ख्याल राख्ने कोसिस गरेँ, सम्झाउन खोजेँ, बुझाउन खोजेँ, तर दुःखका साथ भन्नुपर्छ यहाँहरूले बुझ्न खोज्नु भएन या बुझेर पनि अबुझ हुनुभएको। यो वर्ष त यहाँहरूले ख्याल नगरे तापनि आउँदा वर्षहरूमा यी कुरा बुझ्ने कोसिस गर्नुहोला। यहाँहरूलाई मैले सामूहिक रूपमा मात्र नभएर यहाँहरू कतिलाई त मैले व्यक्तिगत रूपमै सम्झाएको छु, बुझाएको छु। अब त महसुस गर्ने कोसिस गर्नुहोला कृपया। यहाँहरूले गल्ती गरे तापनि मैले यहाँहरूलाई गलत सम्झेको छैन, तर बारम्बार उही गल्ती त नदोहोऱ्याउनुहोला। यहाँहरूसँग बिताएका एक वर्षदेखि 6 वर्षसम्मको समयका लागि मेरो जीवनको यहाँहरूसँग मैले बिताएको एक वर्षदेखि 6 वर्षसम्मको समय मेरा लागि जीवनको अन्तिम कालखण्डभरि नै अविस्मरणीय रहनेछन्। हामी कहाँ थुप्रै तिता मिठा पलहरू रहेका छन्। त्यस्ता अप्रिय तिता पलहरू यही छोड्दै केवल मिठा पलहरूलाई मात्र सम्झनामा राख्नुहोला। भोलिका दिनहरूमा यहाँहरू जहाँ अध्यापन गरे तापनि मैले सम्झाएका ती वचनहरू सम्झिनुहोस् र म महसुस गर्दै एक असल व्यक्तित्वको परिचय दिनुहोला। भोलिका दिनहरूमा हामी टाढा भए तापनि एकअर्काका मन मस्तिष्कमा रहनेछौँ भन्ने विश्वास व्यक्त गर्दछु। मेरो शुभकामना सधैँ तपाईँहरूसँग रहनेछ। परीक्षा राम्रोसँग दिनुहोस्, आत्मविश्वासका साथ अघि बढ्नुहोस् र हरेक दिन आफ्नो सुधारतर्फ ध्यान दिनुहोस्। तपाईँहरूको सफलता नै मेरो गर्व हुनेछ। आफूलाई कमजोर कहिल्यै नठान्नुहोस्। हरेक दिन केही नयाँ सिक्न प्रयास गर्नुहोस्। तपाईँहरूको लक्ष्य उच्च बनाउनुहोस् र त्यसलाई पुरा गर्न अहोरात्र मेहनत गर्नुहोस्। तपाईँहरूप्रति मेरो स्नेह, माया र आशीर्वाद सधैँ रहनेछ। तपाईँहरू सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको शुभचिन्तक सुदीप सर।